हेलो नमस्ते एभ्रिवान, आज तपाईहरुको लागि चाहिँ जर्मनीबाट जब अपर्च्युनिटी लिएर आएको छु है त। म जहाँ काम गर्दैछु त्यहाँबाट है तपाईहरुलाई चाहिँ कामको चाहिँ एउटा अपर्च्युनिटी हैन आएको छ। यो सुनौलो अवसर नगुमाउनु होला, किनकि मैले जहाँ काम गरेँ त्यहाँ चाहिँ एकदमै राम्रो हैन तपाईहरुलाई चाहिँ सेलरी हैन पर आवर राम्रो सेलरी छ। पर आवर चाहिँ अहिले नै तपाईको 15.65 सेन्ट छ, तर यो सेप्टेम्बर नेक्स्ट मन्थ चाहिँ यो फेरि इन्क्रिज भएर बढ्नेवाला छ है त। सो म एमाजोनमा काम गर्छु जर्मनीमा, र जर्मनीमा चाहिँ मलाई धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ म पनि एमाजोनमा काम गर्न चाहन्छु, प्लिज हेल्प गर्नुहोस्, मलाई पनि त्यहाँनिर चाहिँ त्यो विषयमा जानकारी दिनुहोस् भनिरहेको हुन्छ। र म आफ्नो कामको व्यस्तताले, मेरो पिस क्याम्पेनको व्यस्तताले हैन, आफ्नो दैनिक जीवनको व्यस्तताले यो चिजहरूबाट बिल्कुलै अलिकति टाढा थिएँ। तर 2 दिन अगाडि मलाई चाहिँ हानोभरमा बस्नुहुने एकजना साथीले, नेपाली दाजुभाइले भनौँ होइन, उहाँले फोन गर्नुभयो, म काम खोजिरहेको छु, मलाई पनि एमाजोनमा काम गर्नु पाए हुन्थ्यो, तपाईँले गरेको ठाउँमा चाहिँ सोधिदिनुहोस् भनेपछि म आफै चाहिँ हिजोको दिनमा अफिसमा गएर होइन, म आफै गएँ होइन, गएर चाहिँ लाइन लागेर बसेँ, धेरै मान्छे हुन्थ्यो र वेट गरेर बसेर सोधेँ। सोधिसकेपछि यहाँ चाहिँ इम्प्लोइहरू अहिलेलाई चाहिँ के छ, भेकेसन खुल्ला छ कि छैन नयाँ न्यू इम्प्लोइहरूलाई भन्दै गर्दाखेरि अवश्य पनि अहिले भर्खरै खुलेको छ। सो तपाईँले चाहिँ कोही मान्छे छ भने ल्याउन सक्नुहुन्छ भन्ने कुरा जानकारी प्राप्त भएको छ। सो यो भिडियो धेरैभन्दा धेरै मानिसहरूमा पुर्याइदिनुहोस् जो चाहिँ जर्मनीमा म जसरी बस्नुभएको छ, जसले म जसरी चाहिँ सङ्घर्ष गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एमाजोनमा काम गर्नुभयो भने धेरैभन्दा धेरै बेनिफिट छ। किन पनि भन्नुहुन्छ भने जब तपाईँ एमाजोनमा काम गर्नुहुन्छ, एमाजोनमा काम गर्दै गर्दा चाहिँ तपाईँले पर आवर है सुरुमै 15.64 सेन्ट त पाउनु नै हुन्छ, तर नेक्स्ट मन्थ अझै इन्क्रिज भएर जाँदैछ, सायद 1 इयर इन्क्रिज हुन्छ भन्ने मलाई लाग्छ, थाहा छैन होइन। फेरि तपाईँले चाहिँ हरेक वर्ष होइन, हरेक वर्ष चाहिँ तपाईँको 1 युरोको दरले होइन इन्क्रिज भइरहेको हुन्छ, 2 वर्षसम्म तपाईँको इन्क्रिज हुन्छ है त। जसले चाहिँ एमाजोनमा काम गर्नुहुन्छ, जो यहाँ चाहिँ म जसरी बस्नुभएको छ होइन, उहाँहरूलाई चाहिँ यहाँनिर हाउस बिल्डिङको पनि फेसिलिटी छ। हाउस बिल्डिङ मात्रै नभएर तपाईँलाई यहाँनिर एमाजोनमा 3वटा सिफ्ट हुन्छ। 3वटा सिफ्टमध्ये तपाईँ मर्निङ सिफ्टमा काम गर्नुभयो भने तपाईँले नाइट सिफ्ट पढ्न सक्नुहुन्छ, जर्मन ल्याङ्ग्वेज सिक्न सक्नुहुन्छ, किनकि जर्मन ल्याङ्ग्वेज अनिवार्य छ यहाँनिर है त। तपाईँले हाउस बिल्डिङ गर्नै पर्छ। जति पनि हाम्रो देशबाट आउनुभएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँले कामै मात्रै गरेर बस्नुभएको छ भने प्लिज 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 तपाईँहरूले अहिले नै जर्मन ल्याङ्ग्वेज सिक्नुहोस् र हाउस बिल्डिङ तर्फ चाहिँ चाँडोभन्दा चाँडै जाने योजना तयार गर्नुहोस् है त। र चाँडोभन्दा चाँडो हाउस बिल्डिङ गर्नुहोस्, ताकि बिना हाउस बिल्डिङ हामी सारा नेपालीहरूलाई चाहिँ यो एक्सेस हुँदैन कि सधैँभरि बसोस् अनि जर्मनको पेपर मिलोस् भन्ने एक्सेस हुँदैन। इभन हाउस बिल्डिङ गऱ्यो भने चाहिँ 99% चान्स हुन्छ है त। र सँगसँगै अर्को कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि एमाजोनमा 3वटा सिफ्ट हुन्छ। यदि तपाईँले नाइट सिफ्ट गर्न पाउनुभयो भने तपाईँको नर्मली मन्थली सेलरी नै 2700, 2800, 2900सम्म पुग्न सक्छ र तपाईँ डेमा चाहिँ तपाईँ पढ्नलाई स्कुल जान सक्नुहुन्छ। र यति मात्रै नभएर यदि तपाईँ होइन काम गर्दै हुनुहुन्छ भने, काम गर्ने ठाउँमा तपाईँ काम गर्दै चाहिँ बस्नुभएको छ भने तपाईँले चाहिँ गभर्मेन्टले फ्रीमा जर्मन ल्याङ्ग्वेज सिकाउँदैन। तर एमाजोनमा काम गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ जर्मन ल्याङ्ग्वेज फ्रीमा पढ्न पाउनुहुन्छ है त। त्यो फेसिलिटी छ। म त्यो मात्रै नभएर यदि एक वर्षसम्म एमाजोनमा काम गर्नुभएको छ भने चाहिँ तपाईँले अन्य विभिन्न किसिमको चाहिँ होइन हाउस बिल्डिङ या भने ट्रेनिङहरू होइन गर्न सक्नुहुन्छ। त्यहाँनिर धेरै फेसिलिटी छ होइन। सँगसँगै तपाईँलाई डोइचल्यान्ड टिकटको हरेक महिना डोइचल्यान्ड टिकटको पैसा एमाजोनले नै तिरिदिन्छ। त्यो तपाईँ त्यहाँ काम गर्नुभयो भने चाहिँ त्यहाँनिर भित्रै किचन छ, क्यान्टिन छ, त्यसपछि तपाईँले कहिले कहिले तपाईँ फ्रीमा त्यहाँ फुड खान सक्नुहुन्छ। त्यहाँनिर चाहिँ तपाईँलाई चाहिँ कफीको मेसिनहरू छ, तपाईँ फरक फरक किसिमको कफीहरू फ्रीमा खान सक्नुहुन्छ। त्यहाँनिर दुध, चिनी, मतलब कफीको आइटमहरू, तातो पानी, यस्तो सारा चिजहरूको एकदमै राम्रो व्यवस्था छ। सो म चाहिँ एकदमै धेरै खुसी छु, म त्यहाँ काम गर्दैछु। यदि तपाईँले चाहिँ हैन 6 महिनाको ड्युरेसनमा चाहिँ सम्भवतः सुरुमा 6 महिनाको काम गर्ने अनुमति मिल्छ। 6 महिनाभित्र चाहिँ एकदमै राम्रो काम गर्नुभयो भने फेस्ट पत्राक मिल्ने सम्भावना हुन्छ। र फेस्ट पत्राक भनेको चाहिँ तपाईँ जबसम्म म अब काम गर्दिनँ यहाँनिर, म अर्को ठाउँमा हाउस बिल्डिङ गर्छु, अर्को काम गर्छु नभनिन्जेलसम्म तपाईँ काम गर्नु पाउनुहुन्छ, यानि कि तपाईँको चाहिँ रिटायरमेन्टसम्म तपाईँ काम गर्नु पाउनुहुन्छ। धेरै बुढा बुढा मान्छे लामो समयदेखि काम गर्दै गर्नुहुने पनि हुनुहुन्छ, किनकि एमाजोन चाहिँ एकदमै त्यहाँ काम गर्नलाई चाहिँ एकदमै त्यो टाइमिङ एकदम भेरी कम्फोर्टेबल हुन्छ होइन। तपाईँ बिरामी भएको बेला काम गर्दा गर्दै निस्केर जान सक्नुहुन्छ होइन। त्यो एकदमै फुल्ली पेड होइन हुन्छ, तपाईँलाई पेड गर्छ भनौँ न। तपाईँ बिरामी हुनुभयो, सिक लिभ लिएर बस्नुभयो होइन, धेरै कुराहरूलाई चाहिँ एमाजोनले कभर गर्छ है त। र धेरै छन् है, धेरै कुरा छ। अब म यो कुरा चाहिँ सबैलाई सेयर गरिदिनुहोस्, सबैमा पुऱ्याइदिनुहोस् होइन। र सँगसँगै अन्तिममा तपाईँहरूलाई चाहिँ यो पनि भन्न चाहन्छु कि 2027मा चाहिँ जर्मनीको हामबर्गको स्टार्ट पार्कमा चाहिँ होइन, मैले अनुमति लिइसकेको छैन, तर मेरो चाहना, मेरो प्लानिङ, मेरो चाहिँ मिसन या मेरो ड्रिम प्रोजेक्ट भनौँ, 2027मा चाहिँ मैले हामबर्गको स्टार्ट पार्कमा ठुलो पार्कमा चाहिँ ठुलो कपडाको ब्यानरमा सबै देशको झन्डा राखेर बिचमा चाहिँ ग्लोबल होइन एउटा चित्र राखेर stand for world peace and humanity, let's pray together for world peace भन्ने वर्ल्ड वाइड पिसको म्यासेज, ह्युम्यानिटीको म्यासेज चाहिँ होइन सबै मान्छेहरू होइन सेयर गर्न चाहन्छु। र म एउटा होइन तपाईँहरूको दाजुभाइ होइन, एउटा नेपाली भएको नाताले पनि सबैजनाले यो भिडियो सेयर गरेर होइन र त्यो प्रोग्राममा चाहिँ सबैजना आएर त्यो ठुलो ब्यानरमा हस्ताक्षर गरेर मलाई सहयोग गर्नुहुनेछ। र सँगसँगै यो प्रोजेक्ट सफल बनाउनुको लागि मैले चाहिँ मेरो आफ्नो एसकेआर जोन युट्युब च्यानललाई चाहिँ होइन मैले अपग्रेड गर्न खोजिरहेको छु। त्यहाँनिर चाहिँ मैले डङ्की सर्ट मुभी होइन तपाईँहरूमा प्रस्तुत गर्न खोजिरहेको छु र त्यो डङ्की सर्ट मुभीलाई चाहिँ सफल बनाउनलाई धेरैभन्दा धेरै नेपालीहरू जो विदेशमा बाध्यता, व्यवस्था या कुनै कारणवश या भएको छ, जसरी बस्नुभएको छ, ती सबै नेपालीहरूको चाहिँ कथालाई समेट्ने प्रयास गरेको छु। र डङ्की यात्रामा चाहिँ कति धेरै समस्याहरूलाई चाहिँ फेस गर्नुपर्छ होइन, र त्यसको चाहिँ प्राइस, त्यसको चाहिँ मूल्य कसरी चुकाउनु पर्छ हामी नेपालीहरूले, नेपाली मात्रै नभएर सम्पूर्ण मानव जीवनमै चाहिँ डङ्की यात्रामा चाहिँ धेरै ठुलो कस्टहरू चुकाउनु पर्छ भन्ने कुरोहरू चाहिँ प्रस्तुत गर्ने प्रयास गरिरहेको छु। आशा छ सबैजनाले चाहिँ यो भिडियो सेयर गरेर मेरो एसकेआर जोन युट्युब च्यानललाई धेरैभन्दा धेरै, धेरैभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले सपोर्ट गर्दै सब्सक्राइब गरिदिनु नै छ होइन, अनि धेरै मान्छे यो भिडियो सेयर गरिदिनु छ। र मेरो इन्स्टाग्राममा कति पनि साथीहरू हुनुहुन्न, वर्ल्ड पिस क्याम्पेनर भन्ने छ इन्स्टाग्राम, सबैजनाले त्यहाँ पनि फलो गरिदिनु होला। टिकटकमा छ मिस्टर पिस, अलरेडी तपाईँहरू होइन हेरिरहनु भएको छ, मिस्टर पिस टिकटकलाई पनि फलो गरिदिनु होला। र सँगसँगै शिव कुमार राई फेसबुक आइडी छ, त्यसमा पनि तपाईँ सबैले फलो गरिदिनु होला। यो सबै सोसियल मिडिया मार्फत चाहिँ कति चाहिँ पैसा अर्न गर्न सक्छु होइन, र मलाई लाग्छ कि धेरै मानिसहरूले सोसियल मिडियाबाट अर्न गरेर धेरै ठुल्ठुलो प्रोजेक्टहरू सफल बनाउनु भएको छ होइन। सो मेरो पनि यो ड्रिम प्रोजेक्ट हो 2027 को, त्यसैले चाहिँ यसलाई सफल बनाउनलाई सबैजनालाई साथ सपोर्ट दिनु होला। सबैभन्दा पहिले म यो मेरो ब्यानर देखाउन चाहन्छु होइन। यहाँ ब्यानर तपाईँहरूले देखिरहनु भएको छ होला, stand for world peace and humanity, let's pray together for world peace, world peace campaigner Shiv Kumar Rai हो। म विश्वमा चाहिँ विश्व शान्ति र मानवताको लागि यस्तै अभियान गरेर चाहिँ एज अ होइन वर्ल्ड पिस क्याम्पेनर होइन, म चाहिँ विश्वमा चाहिँ पिसको र ह्युम्यानिटीको म्यासेज चाहिँ दिन चाहन्छु। मैले हालसम्म रोमानियाबाट सुरु गरेको बुल्गारिया हुँदै जर्मनीसम्म चाहिँ यो यात्रा सफल भएको छ। आशा छ इन फ्युचरमा मेरो चाहनाहरू होइन अवश्य पनि भगवान्को कृपाले पुरा गर्न सक्छु। र यो प्रोग्राम चाहिँ अनि यो जसरी देख्नुभएको छ विश्वको हरेक देशको चाहिँ झन्डाहरू, यसरी नै म चाहिँ ठुलो ब्यानरमा होइन as a Guinness Book of World Record राख्ने गरी सबै देशको झन्डा अङ्कित बिचमा चाहिँ होइन जसरी यहाँनिर देखिरहनु भएको छ होइन, stand for world peace and humanity, let's pray together for world peace, यो वर्ल्ड वाइज म्यासेज, पिसको म्यासेज, ह्युम्यानिटीको म्यासेज लेखेर चाहिँ म सबैमा विश्वमा चाहिँ as a Nepali, as a human होइन यो चाहिँ म्यासेज सेयर गर्न चाहन्छु। यसमा सबैजनाको साथ सपोर्ट चाहिन्छ। सबैजनाले यो भिडियो सेयर गरिदिनु होला, सबै मान्छेहरू जोडिनु होला। र स्टार्ट पार्कको हामबर्गमा रहेको स्टार्ट पार्कमा गर्ने मेरो योजना छ। जर्मनीभरि बस्नुहुने, विश्वभरि बसेका नेपालीहरू जो जर्मनी आउनु सक्नुहुन्छ त्यो समयमा म तपाईँलाई date and time and address सबै पोस्ट गर्नेछु टिकटक मार्फत, फेसबुक, इन्स्टाग्राम र युट्युब मार्फत। सबैजनाले चाहिँ यो मेरो ड्रिम प्रोजेक्टलाई चाहिँ सफल बनाउन सहयोग गरिदिनु होला। त्यो दिन चाहिँ म सबै मानिसहरूको चाहिँ सबै मानिसहरू नेपाली मात्रै नभएर जो जो उपस्थित हुनुहुन्छ सबैजनाबाट चाहिँ यसरी म सिग्नेचर कलेक्सन गर्छु। यो चाहिँ 2025मा मैले वर्ल्ड पिस क्याम्पेन गर्दै गर्दा 16 राज्य घुम्दै गर्दा, जर्मनीभरि घुम्दै गर्दा चाहिँ कलेक्सन गरेको सिग्नेचर हो। धेरै मानिसहरूको भेटघाटमा धेरै किसिमको शान्ति र मानवताप्रतिको अवधारणाहरू होइन प्राप्त भएको छ होइन। र सँगसँगै यो 2026मा चाहिँ यो ब्यानर रेडी गरेको छु, जहाँ चाहिँ जुन ब्यानर वरिपरि चाहिँ सबै देशको झन्डाहरू छ होइन, जहाँ चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ लेखेको ठाउँ, all nation, all religions, one humanity, stand for world peace and humanity, let's pray together for world peace. यसरी वर्ल्ड वाइज म्यासेज लेखेर चाहिँ सबैको हस्ताक्षरहरू कलेक्सन गरिरहेको छु र आशा छ अहिले म 20वटा सिटीहरू घुमिसकेँ र आगामी दिनमा चाहिँ अझै पनि धेरैभन्दा धेरै सिटीहरू घुम्नु छ र 2027को लागि चाहिँ एकदमै मेरो ड्रिम प्रोजेक्टको लागि एकदमै मेहनत गर्नु छ। यसमा सबैजना साथ सपोर्ट दिनुहुनेछ र मेरो डङ्की मुभीको लागि पनि स्पोन्सरको लागि सबै नेपाली व्यवसायीहरूले होइन, बिजनेसम्यानहरूले चाहिँ स्पोन्सर गरिदिनु हुनेछ र यो प्रोजेक्टलाई सफल बनाउनलाई सहयोग गर्नुहुनेछ भन्ने आशा गरेको छु। र यो प्रोजेक्टमा चाहिँ जति पनि नेपाली विदेशी जो जो उपस्थित हुनुहुन्छ, जसले चाहिँ यो पिस प्रोजेक्ट अथवा विश्व शान्ति र मानवताको लागि प्रे गर्ने प्रोजेक्टमा होइन, प्रे गर्ने प्रोग्राममा चाहिँ आउनुहुन्छ होइन, उहाँहरू सबैलाई चाहिँ होइन फ्रीमा एउटा खाना खुवाउने होइन, अनि त्यहाँ जो जो जति पनि विदेशी नेपाली सबै मान्छेहरूलाई फ्रीमा खानाको व्यवस्था गर्ने र सँगसँगै नेपाली फुडलाई चाहिँ सबैमा चाहिँ एउटा विश्व स्तरमा चाहिँ चिनाउने पनि र उनीहरूलाई नेपालीको खानाको टेस्ट पनि गराउने भन्ने मेरो चाहना हो। र यो विश्व शान्ति र मानवताको अभियान सँगसँगै यहाँ चाहिँ हाम्रो विभिन्न जात जाति धर्म या भनौँ हाम्रो कल्चरल वेशभूषाहरूमा चाहिँ सारा विभिन्न तामाङ होइन, नेवार, गुरुङ, मगर, राई, लिम्बू फरक फरक किसिमको जात जातिहरूको वेशभूषा सहित हजुरहरू चाहिँ आइदिनु हुनेछ र त्यो वेशभूषा सहित तपाईँहरू चाहिँ त्यो ठुलो ब्यानरको वरिपरि क्यान्डल लिएर उभिदिनु हुनेछ भन्ने र यो अभियानलाई सफल पार्नलाई सहयोग गर्नुहुन्छ भन्ने आशा लिएको छु। र सम्पूर्ण अग्रजबाट चाहिँ यो अभियानको लागि, मेरो ड्रिम प्रोजेक्टको लागि आशीर्वादको लागि, शुभेच्छाको लागि पनि आशावादी छु।